नमस्ते लसो फ्याफुल्ला सम्पूर्ण मित्रहरुमा। आज पनि तपाईहरुलाई अहिले यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म लुम्बिनीमा छु। लुम्बिनी जहाँ चाहिँ सिद्धार्थ गौतम बुद्धको जन्मभूमि जन्मस्थलमा। यो लुम्बिनी एकदमै महत्त्वपूर्ण विशेष रहेको छ। यहाँ चाहिँ अब जुन विश्व शान्तिका अग्रदूत भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध चाहिँ जन्मस्थल हो। उहाँको गृहनगर चाहिँ योभन्दा अलि यहाँबाट लगभग 20-22 किलोमिटर दूरीमा पर्दछ। कपिलवस्तु तिलरकोट भन्ने ठाउँ छ उहाँको दरबारहरू, जुन पहिलाको उहाँको गृहनगर चाहिँ। भनेपछि यो चाहिँ लुम्बिनी वन भन्छन्। अनि उहाँको आमाको माइत चाहिँ अब देवदाह भन्छन्, यहाँ बुटोलदेखि अलि पर देवदाह भन्ने ठाउँमा। अनि उहाँ जब सिद्धार्थ गौतम बुद्ध चाहिँ अब यहाँ जन्मेको चाहिँ अब अलिक बिचमा पर्छ कि। पहिला उहाँको गाउँ चाहिँ तिलरकोट जुन कपिलवस्तु हो, त्यहाँदेखि यता माता महारानी मायादेवी चाहिँ आफ्नो माइत जाने क्रममा चाहिँ यसै लुम्बिनी वन बगैँचामा आउनु भएर अनि यहाँ एउटा पोखरी छ अहिले पिपलको बोट छेउमा। त्यसै पोखरीमा चाहिँ अलिकति नुहाइ धुवाइ अलिकति स्नान गरेर एकछिन रेस्ट गर्ने क्रममा चाहिँ अनि जुन एउटा साल वृक्ष भन्छन् त्यहाँनिर चाहिँ आराम गर्ने बेलामा त्यतिखेर नै सिद्धार्थ गौतम बुद्ध जन्मनु भएको थियो भन्छन् यो दाहिने कोखबाट। त्यसैले यो बुद्धको जन्मभूमि स्थल एकदमै पवित्र रहेको छ। त्यस समयमा अनि उहाँ बुद्ध चाहिँ जन्मेपछि अनि उहाँ त माइततिर जानु भएन, अनि घरबाट नै फर्कनु भयो। अनि जन्मेको स्थल चाहिँ अब यहाँनिर हो भनेर अनि यहाँ त्यस समयमा यहाँको स्थानीय बासिन्दाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब यहाँनिर चाहिँ अब राजकुमार जन्मेको ठाउँ हो भनेर उहाँले एउटा चिन्ह स्वरूप चाहिँ एउटा ढुङ्गा, स्मारक ढुङ्गा भन्छन्, अहिले त्यो मायादेवी मन्दिरभित्र रहेको छन्। त्यहाँ चाहिँ अब हामीले त्यहाँतिर भिडियो फोटोहरू खिच्न पाउँदैन, तैपनि पाएसम्म म त्यहाँको पनि यहाँ राख्ने कोसिस जमर्को गर्ने छु। अनि त्यहाँनिर एउटा माया देवीले अब सिद्धार्थ गौतम बुद्धलाई जन्मेको एउटा शिला पनि छन्, त्यहाँ पनि हामी अहिले दर्शन गर्न सकिन्छन्। त्यहाँभित्र पनि हामीले फोटोहरू यस्तो भिडियोहरू खिच्न पाइँदैन, तैपनि पाएसम्म म राख्ने चाहिँ कोसिस गर्नेछु। अनि त्यो बाहिर जायो भने अब हामी अवश्य पनि अब त्यहाँ घुम्न पाइन्छन्। त्यहाँनिर एउटा पोखरी छन्, अनि त्यसकै मन्दिरको ठिक पछाडिपट्टि एउटा अशोक स्तम्भ पिलर छन्, जुन चाहिँ अब सम्राट अशोक राजाले चाहिँ अब बुद्ध जन्मेको यहाँनिर हो भन्ने एउटा चिन्ह स्वरूप उहाँले त्यो आफ्नो अशोक स्तम्भ भनेर राखेको छन्। त्यो अहिले पनि हामी दर्शन गर्न सकिन्छन्। त्यो चाहिँ हामी अवश्य पनि देखाउनेछु, यसै उसमा राख्नेछु यो भिडियोमा। अनि यहाँ जन्मेपछि उहाँ अब उता अब घर फर्केर अब सानै उमेरमा अलिकति ध्यान गर्ने, अलिकति उहाँलाई चाहिँ अब शान्त ठाउँ मनपर्ने हुनाले अनि एकजना शान्त बाबाले चाहिँ भविष्यवाणी जस्तै गर्नुहुन्छन्, यो बालक चाहिँ कि ठुलो भएर राजा भयो भने ठुलै राजा चक्रवर्ती राजा नै बन्छन्, यदि भिक्षु बन्यो भने चाहिँ संसारलाई नै अब शान्ति दिने ज्ञान उहाँले प्राप्त गर्नुहुन्छ भनेको थियो। अनि त्यसो भनेपछि राजालाई अलिकति पीडा लाग्यो, उहाँलाई चाहिँ जसरी नै राजा नै बनाउनु पर्छ, यो सन्यासी बनाउनु हुँदैन भनेर। अनि त्यसो भएको हुनाले अनि उहाँलाई उहाँ दरबारहरू बनाएको थियो। अनि उहाँलाई बिहे पनि गराइदिनु भयो। अनि बिहे गर्दा पनि उहाँलाई अलिक सन्तोष भएन, त्यसै कारणले अनि उहाँको एउटा छोरा पनि थियो राहुल भन्ने। अनि उहाँले जब 29 वर्षको उमेरमा 28 वर्षको उमेरमा बिहे गर्नुभयो। 29 वर्षको उमेरमा उहाँको एउटा सन्तान पनि प्राप्त भएको छोरा जन्मेको थियो। अनि उहाँले सबै घर गृह दरबार त्यागेर अनि ज्ञानको खोजीमा जानुभयो। विभिन्न ठाउँमा ध्यान तपस्या गर्नुभएर अनि अन्तत हाल अहिले बुद्धगया भन्ने ठाउँमा चाहिँ उहाँले 6 वर्ष पश्चात बोध ज्ञान प्राप्त गर्नुभयो भन्छन्। त्यो त्यसपछि त्यसै ज्ञानलाई चाहिँ अहिले विश्वभरमै हामी सबैले शान्तिको अनुभूति चाहिँ लिन सकिन्छन्। त्यही ज्ञानको चाहिँ अहिले हामी सबैले चाहिँ अब पालना गर्नुभयो। उहाँ जुन भगवान् बुद्धले देखाउनु भएको उपदेशलाई हामीले चाहिँ पालन गरे पनि अवश्य पनि हामीलाई पनि शान्ति मिल्नेछन्, विश्वमै शान्ति हुनेछ भन्ने उद्देश्यका साथ अहिले हाल चाहिँ लुम्बिनीमा शाक्य मलम चलिरहेका छन्। त्यसै मलममा हामी पनि उपस्थित भएको छन्, सहभागिता भएको छन् र देश विदेश तथा विभिन्न ठाउँबाट पाल्नुभएका छन् भक्तजन लगायत लामा गुरुहरू। अनि त्यसैले अहिले बुद्धगया पनि यस्तै पूजाहरू भइरहन्छन्। अनि जुन विश्व शान्तिको मुहानै भनेर चाहिँ हामी चिन्न सकिन्छन् यो लुम्बिनी भन्नु है। अनि त्यसैले हामी यो लुम्बिनी चाहिँ एकदमै महत्त्वपूर्ण र पवित्र स्थल छन्। तपाईँहरू जो कोही आउनु भएको छैन भने जीवनमा एकपटक भए पनि अवश्य पनि आउनुहोला। त्यति धेरै टाढो पनि छैन, काठमाडौँदेखि लगभग 300 जति होला, 300 पनि अहिले छैन, 288-90 किलोमिटर यस्तै होला। अब भाडै भन्नु पऱ्यो, बसमा तपाईँलाई लगभग 1500 जतिमा आइपुग्छन्। अनि खाना बस्नको लागि सुविधा होटलहरू पनि छन्, आउन सकिन्छन्। अनि धेरै जस्तो अब विद्यार्थीहरू पनि आउँछन् शैक्षिक भ्रमण अथवा दर्शनको लागि। अनि तपाईँहरू जो कोही पनि आउन सक्नुहुन्छ, किनकि यो भगवान् बुद्धको जन्मस्थल पवित्र भूमि हो। एकपटक दर्शन गर्दा पनि हामीले जीवनमा गरेको धेरै पापहरू शोधन हुन्छन् र ज्ञान प्राप्त हुन्छन्। राम्रोसँग ध्यान गर्छ भने हामीले मनमा शान्ति पनि मिल्छन्। एकदमै संसारको एकदमै महत्त्वपूर्ण तीर्थस्थल हो, जहाँ चाहिँ भगवान् बुद्धको जन्मस्थल यो लुम्बिनी भयो, ज्ञानभूमि बुद्धगया। त्यसपछि उहाँले पहिलो प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको ठाउँ चाहिँ अब वाराणसी पर्छ भने उहाँ परिनिर्वाण भएको ठाउँ चाहिँ कुशीनगर पर्छ। यो चारवटा धाम मात्रै घुम्ने पनि धेरै नै पवित्र हुन्छ। बौद्ध धर्मको महत्त्वपूर्ण चार धाम भन्छन्। त्यसपछि अर्को पनि चारवटा प्लस गऱ्यो भने 8 धाम अष्टमहातीर्थ भन्छन्। त्यो पनि हामी दर्शन गऱ्यौँ भने एकदमै फलदायक हुन्छन्। सक्यो भने जीवनमा एकपटक भए पनि यति तीर्थयात्रा गर्न सकेमा ठुलो पुण्य लाभ हुनेछन्। त्यति सबै नसके पनि यो लुम्बिनी मात्रै आउनुभए पनि एकदमै धेरै महत्त्वपूर्ण छन्। यस लुम्बिनी क्षेत्रमा चाहिँ अब शाक्यमुनि गौतम बुद्ध मात्रै नभइकन यो त्योभन्दा पहिलाको बुद्धहरू पनि क्रकुचन्द बुद्ध, कनकमुनि बुद्धले पनि जन्म लिनुभएको छन्। भनेपछि तिनवटा बुद्ध चाहिँ यहाँ हाम्रो नेपालको भूमिमा जन्म लिनुभएको छ। एकदम त्यसैले महत्त्वपूर्ण छन्। जीवनमा एकपटक भए पनि अवश्य दर्शन गर्न आउनुहोला तपाईँहरू जो कोही यो भिडियो हेर्नुहुन्छन्। मैले चाहिँ संक्षिप्तमा केही जानकारी गरेको, अब धेरै यसको अब इतिहास धेरै छन्। यहीँ आएपछि तपाईँले धेरै नै अब थाहा हुनेछन्। यहाँ देश विदेशको ठुल्ठुलो गुम्बाहरू पनि बनेका छन् र यहाँ एकदमै धेरै दर्शनको लागि चाहिँ धेरै ठाउँहरू छन् भन्दै आजको चाहिँ यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु। भवतु सर्वमङ्गलम, लसो फ्याफुल्ला, धन्यवाद। यो सबैको चाहिँ कति पर्छ?
हजुर,
यो सबै बाल्नु कति पर्छ?
यो स्तूपाको, यो यति भरिको।
हजुर हजुर।
बिपना, यहाँको कति पर्छ रे टोटल स्तूपालाई? 17,420।
ए कतिवटा छ जम्मा यो?
ए 520।
कति?
876।
876वटा?
हजुर।
ए धेरै हाल्नुहोस् है, हजार अलिक नपुग्ने रहेछ।
हजार अलिक पुग्छ।
अलि सानो सानो भए हाल्नु पुग्थ्यो होला, ठुल्ठुलो रहेछ।
हजुर, बत्ती ठुलो छ।
གསུམ གྱི སེམས ཅན ཐམས ཅད ལ ཕོག པས ལུས ངག ཡིད གསུམ གྱི སྒྲིབ པ སྦྱངས། སྟོང གསུམ གྱི འཇིག རྟེན གྱི ཁམས ཐམས ཅད ཐུགས རྗེ ཆེན པོ ལ སོ སོར གྱུར། དེ དག ཐམས ཅད སྒྲ གིས གོ བ སོགས པར།